हाम्रो लिखित रूपमा हुँदैछ आज म्यानेजरसँग है। अब के हुन्छ है, के लेखेको छ, कस्तो लेखेको छ त्यो अहिले तपाईँहरूलाई पढेर सुनाउँछ है। र यहाँ लिखित रूपमा अब सबै श्रमिकहरूद्वारा चाहिँ एउटा पेपर बनाइएको छ। पेपरमा अब के लेखेको छ अहिले पढेर सुनाउँछ।
त्यहाँदेखि आएर उनीहरूले केही डिसिजन यहाँ लिएर आएको हुनुपर्छ, त्यो हामीलाई सुनाउनु पर्छ। काममा गएको दिन हामी यहाँ आउँछौँ सिधै अफिस कमानमा होइन, यहाँ आउँछौँ, यहाँ आएर हामी डिसिजन सुन्छौँ, लास्टमा दिन्छु मेरो अब श्रमिकहरू यति साह्रो रोयो, मेरो लेबर रुँदैछ भने म दिन्छु भनेर उसले खुसी साथ हामीलाई दिन्छ भने त्यसमा हामी ठिक छ मान्यौँ, छैन भने त्यही दिन हामी टोक्री सोक्री बोक्यो बडो यहीँ बसिरहन्छौँ। हामी घर जाँदैनौँ त्यो दिन यहाँ।
त्यसमा हामी पनि सहमत गर्छु।
त्यसलाई
भन्नुहोस्, म चाहिँ ब्याक हुँदिनँ, म स्कुल जान्छु, बिहान म आउँछु, फेरि स्कुलबाट यहीँ आउँछु।
अनि म सरलाई यो पनि भन्छु होइन, म्यानेजर साहबलाई म यो पनि भन्छु, म्यानेजर साहबलाई म यो पनि
यदि दिएन भने, दियो भने त आउँछु काम।
दिने बेलामा
पछि चाहिँ दिन्छु भन्यो भनेदेखि त हामी त हिँड्नु तयारी छौँ नि भोलि नै, होइन?
अटमको चियाको पनि दाम छ, अटमको चियाको पनि दाम छ।
दाम छ नि त।
उसले फसल उठाउँछ, आफ्नो कमाइ राख्छ।
र त
अब पनि छ नि अटमको छ, अटमको छ।
राखिसकेर उसले अपच भएर त हामीलाई यो दलालमा राखेको छ त।
त्यो 4% बोर्डको लागि हो नि होइन?
अन्त
बुझेन,
अहिले त्यो चाहिँ एग्रिमेन्टै गर्नु सक्दैन।
हाम्रो उसको उन्नति
जाँदैन
अब त्यो लिखित रूपमा
त फर्स्ट पछि एकैतालमा उसले ठुलो ठुलो उन्नति गरिसक्छ।
कम्पनी यहाँ बातचित गरौँ, हामी
लिखित रूपमा दिँदैन
हामीलाई
जाँदैनौँ, हामी जाँदैनौँ,
भनेदेखि चाहिँ हामी कसरी काममा
किस्तामा राखी
हामी जाँदैनौँ कमानमा।
हिँड्नु? कुन आधारमा काममा हिँड्नु?
त्यो पहिलो पति त उसको त किस्तामा त गएन होला।
मायाले त संसार थाम्दैन भने विश्वासमा संसार चल्छ र? चल्दैन नि त। लिखित रूपमा दियोस्, हामी हिँड्छौँ भनेर बार बार भन्दैछौँ त।
ढ्याङ्ग्रो जसरी बज्छ त्यसरी नाच्नुपर्छ। उनीहरूले ढ्याङ्ग्रो यसरी नै बजाएको, हामी त्यसरी नै नाच्ने हो।
किनभने नि भाइ किनभने त्यो पहिला हामीले पहिलो पति टिप्दाखेरि उसको किस्तामा गयो होला र गएन नि त।
गएन नि त, उसले त मजाले उठायो।
अहिले हामीलाई चाहिँ 202 रुपियाँ काटेर गर्ने दलालमा पनि हामीलाई खालि 16%, त्यहाँबाट पछि 4% थपिदिन्छु भन्छ।
16%
हामी रहरले आएको होइन, बुढाबुढी मसिनो नानीहरू छ, हामीहरू दुख बिमार हुँदाखेरि न एम्बुलेन्स छ त।
छैन, न त त्यसको दबाई खर्च दिन्छ,
अस्ति अब हाम्रै राम्रै मान्छे ब्रेकै नलाग्ने गाडीले कसो गरिदियो? अहिले कसले के भन्नु, त्यहाँनिर जानु सकेको छ?
उसैको लागि कसै छैन,
हजुर, हाम्रो दाजुभाइ दिदी बहिनी लडोस् कि मरोस् कोही खोज्नेवाला छैन, तर हामी दिदी भाइ दाजु बहिनी सबैजना चाहिँ एक चाहिँ हुनुपर्छ।
कसैले मतलबै छैन,
दाजुभाइ दाजुभाइ लड्ने काम पनि छैन।
छैन। दाजुभाइहरू चाहिँ नलड्नुहोस्,
हामीलाई उनीहरूले खोजिदिन्छ भनेर एउटा आशामा हामी पनि भिरिराखेको छौँ।
हामी भिरिरहेको छौँ। हत्या
तारिकको म भन्दिनँ हाम्रो पहाड बन्द हो, 30 तारिकको म माग गर्दिनँ सरलाई पनि। हामीलाई 1 तारिकदेखिको अहिलेसम्म हाम्रो नोक्सान भएको सरले अब त्यति चाहिँ म रिक्वेस्ट गर्छु सरलाई होइन, त्यति सरले मिलाइदिनुहोस्, म त्यति भन्छु। र भोलिदेखि हामी सबै मिलेर आउने कोसिस काममै आउँ है। अब कति त अब हामीलाई भन्नुभएको छ सरले, म गरिदिन्छु भन्नुभएको छ, हाजिरामा हालिदिन्छु भन्नुभएको छ है। अनि हामी आऊँ भोलि काम गरौँ आफ्नो, तर हामीलाई ठिका पिका यति यति ठोक्नु पाउँदैन।
त्यो चाहिँ हेर्नुहोस् है, त्यो चाहिँ के भन्नु भने तपाईँहरू बिचको र प्रबन्धक बिचको, कामदार बिचको, त्यो चाहिँ युनियन बिचको होइन। पत्ती टिपाउ कसको पुरान फाडाउ त्यो चाहिँ हामी भन्दैनौँ। बोनसको लागि चाहिँ अन्तिमसम्म लडिदिन्छु, तर त्यो काम नआउने विषयमा चाहिँ हामी भन्दैनौँ। किन भन्नुहोस् त, भोलि कसले कसको फाडाउला के कसो राम्रो होइन, पत्ती टिपाउ या फाडा त्यसो चाहिँ
होइन,
काम कतिमा लाउँछ
के भन्नु त्यसमा चाहिँ म केही भन्नु, यसमा चाहिँ म डिसिजन लिन सक्दिनँ।
दुई दिन छुट्टी बचाउनुको लागि चाहिँ सल्लाह गरेको छौँ, फाड्ने भनेर भनेको छौँ हामीले।
होइन, यसो गरौँ न, अब यसो गरौँ न, तपाईँहरूले हेर्नुहोस् है, यसो गरौँ, अब म अहिले हेर्नुहोस् है,
रुवाउँदिनँ भनेको थियो, श्रमिकलाई रुवाउँदिनँ, श्रमिकको दुःख मेरो दुःख भनेको थियो भने श्रमिक कम्पनीले सरकारसँग पनि लड्ने अधिकार छ, श्रमिकहरूको लागि लड्ने अधिकार छ।
आज खोइ
आज श्रमिक रुइरहेको छ, खोइ त यति बेला श्रमिक रुँदाखेरि कम्पनी तल बसेर चाहिँ तपाईँहरूले मलाई विश्वास गर्नु हुँदैन भनेर सोध्ने कुरै होइन।
श्रमिक रुइराखेको छ त, खोइ कम्पनी संसार थाम्दैन, लिखित रूपमा दिनु पर्यो,
हामी एक थप्पडी मार्ने एक हात हौ, मालिक पक्ष एक हात हो। मालिक पक्षले थप्पडी मार्न होइन, हामी किन जानु? थप्पडी मार्ने भने दुई पक्षले मारौँ, मजाले मारौँ, मजाले मारौँ, होइन? नत्र हुँदैन।
लिखित रूपमा दिनु पर्यो। लिखित लिखित रूपमा होइन, विश्वासमा
लिखितमा हुनुपर्छ, हामीलाई लिखित चाहिन्छ, हामीलाई लिखित चाहिन्छ।
भोलि के गर्ने भोलि?
चल्दैन, विश्वासमा हुँदैन, लिखित रूपमा दिनु पर्यो।
भोलि पनि मेरो चाहिँ भोलि पनि दिन्छ कि दिँदैन नि?
त्यही त भनेको त।
भोलिको फिक्स त हाम्रो श्रमिकले आजैबाट गर्नेछ। तपाईँहरू भन्नुहोस्, दिन्छ कि दिँदैन नि?
नभए कम्पनीलाई
भोलि दिने हाम्रो कुनै पनि हामीसँग छैन। विश्वासमा चल्दैन, विश्वासले संसार चल्दैन।
लिखित रूपमा त दिनु पर्यो नि त।
खाँदैन, खाँदैन।
होइन, यदि विश्वास गर्ने भए एकै किस्तामा 20% दिनु सक्थेन, किन अहिले 4%
दिनु सक्नेले दिनु सक्थ्यो, बोलिदिनेले आफ्नो श्रमिकको लागि बोल्थ्यो, बोल्नेले कम्पनीले
काम गर्ने चाहिँ पति टिप्दिउँ न फडाइ गर्छौँ भन्नु गर्छौँ भनेको त्यही भन्नु खोजेको हामीले।
त्यो पनि राम्रो, त्यो लेख्नु।
त्यो दियो भने दियो।
सरले त्यसै त लेख्नु भएन होला होइन? र यो चिठी दिनुभएको छ, यो चिठी।
केही निस्किनु आँटेन। अब रात दिन हामी यहाँ धाउनुपर्छ, चिसो भुइँमा बसेको छ, बिमार निस्किन्छ। त्योभन्दा हामी 2 दिनको लु छुट्टी, 2 दिन दिउँ न त हामी, 2 दिन अब त्यो त छुट्टी दिन्छ हामीलाई, छुट्टी हुन्छ, हामी दसैँ मनाउँ खुसी, अब जे जस्तो भए पनि होइन, जति मनमा त पीडा छ तर पनि हामी मनाउँ त त्यसको लाग्छ, भोलिपल्ट लाग्छ।
तपाईँहरूको समस्या समाधान कम्प्लिटली गरिदिन्छु। सुन्नुहोस् न, र त मलाई थाहा छ बारम्बार, र त मैले बारम्बार यही प्रश्न गर्नु खोजेको छु, यदि यत्रो ठुलो कम्पनी चलाउने मालिकले आफ्नो अधिकारको लागि कुरा गर्दैछ, उहाँ पनि आफ्नो बाँच्ने कुरा गर्दैछ भने यत्रो श्रमिकहरूको जुन चाहिँ समस्या छ यसलाई त देखेर पनि अनदेखाइ भइरहेको छ नि त। यो चाहिँ दासत्व आज पनि चलिरहेको छ। हेर्नुहोस्, यो दासत्वलाई हामीले तपाईँ हामीले नै मिलेर के अरे हटाउनु पर्ने हो। हामी पक्ष लिँदैछौँ, आज पनि हामी लगभग लगभग धेरै पक्ष जाँदैछ, मालिक पक्षमै जाँदैछ, श्रमिकको पक्ष कसैले पनि सुनिएको छैन। म सुनिएको छैन नै भन्छु, किनभने आजको बजार भाउमा सर तपाईँले भन्नुहोस्, आजको बजार भाउमा जुन प्रकारले हामीले समस्याहरू झेलिरहेको छौँ, बर्खामा पनि हामीले समस्या झेलिरहेको छौँ, हिउँदोमा पनि समस्या झेलिरहेको छौँ, न घाम छ हाम्रो लागि, न पानी छ हाम्रो लागि, न हुरी छ, तर पनि त हामीले त हाम्रो समस्याको समाधान पाएको छैनौँ नि त। हरेक वर्ष हामी लडाइँ पर्नु पर्दैछ, हरेक वर्ष हामीले मालिकसँग जहिले पनि लडाइँ गर्नुपर्ने अवस्था आइरहेछ, तपाईँसँग लडाइँ गर्नुपर्ने अवस्था आइरहेछ।
उहाँले त भनेन हामी पर्मानेन्ट यसको निचोड गरिदिउँ भनेर भन्यो त।
पर्मानेन्ट निचोड त अब त्यो फ्युचर निचोड उहाँले त उहाँकोमा चाहिँ त्यो क्षमता छ नि त, उहाँ चाहिँ कम्पनी हुनुहुन्छ। हेर्नुहोस् तपाईँ सुन्नुहोस्, उहाँ चाहिँ कम्पनी हुनुहुन्छ, उहाँले सुन्नुहोस् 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 सुन्नुहोस्, कम्पनी चलाउँदैन सर,
होइन, एकछिन ल रुमेल साहेब, म बोल्छु हेर्नुहोस्। अब जे हो जे के छ भने चाहिँ हेर्नुहोस्, हाम्रो सहायक हुनुहुन्छ उहाँले, जस्तै अब तल मालिकहरू त व्यस्त होला के होला होइन, उहाँले यहाँको कुरो चाहिँ यहाँ जनतालाई काम लाग्ने उहाँ नै हो। जसरी पनि रुझाइ भिजाइ गरेर चाहिँ उहाँले एउटा गर्ने आँट गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ।
तर पनि एकतर्फी नै भयो। हेर्नुहोस्, माथि कम्पनीलाई आफ्नो फसलसँग मतलब छ सर, कम्पनीलाई फसलसँग मतलब छ।
सुन्नुहोस् है, अहिले 2 दिनमा मेरो फसल उठ्ने पनि होइन,
तपाईँले भन्नुहोस् त, तपाईँले यो कुरा मिलाउनुहोस् त, तपाईँको फसल हामी मरद औरत सबै मिलेर उठाउँछौँ। यो हामी भन्छौँ लु, हामी दिन्छौँ, तपाईँको फसल कसरी उठ्दैन लु भन्नुहोस्। हामी लु ठिक छ, फसल हाम्रो फसल हो, कम्पनीले तब त सर जब कम्पनीले दिनु हात खुला गरेर दिनु तयार छ भने हामी हाम्रो सम्पूर्ण रूपले हामी दिन तयार छौँ, हामी फसल उठाउन तयार छौँ।
फसल सबैको हो विजय दिपक, यो फसल सबैको, सिर्फ कम्पनीको होइन न, यहाँको सबैको हो।
हामी त चाहन्छौँ लिखित रूपमा दिनु,
हामीलाई दियोस्, हामी तबसम्म मान्दैनौँ, हामी अड्केका छैनौँ, मालिक वर्ग अड्केको छैन है, मालिक वर्गको मालिक युनियन अड्किएको छैन, उनीहरू अडिग छन्।
हाम्रो भनाइ चाहिँ लिखित रूपमा जे पनि हुन्छ लिखित
जति उनीहरू अडिग छन्, 87वटा कमानको 87जना मालिक अडिग छ भने 87वटा कमानको 55-60 हजार कृषक अडिग के अरे अडिग हुनु सक्दैन?
सक्छ,
सक्छ। हामी अडिग छौँ, अडिग छौँ, बस त्यहाँदेखि उता कुरै छैन। कम्पनी क्लियरमा आओस्, सेटलमेन्टमा आओस्, भोलि भने त 2 दिनमा फसल उठ्छ कम्पनीको, निर्धक्क बस्नुहोस्। यो मात्रै होइन, उहाँले फ्युचरको जुन चाहिँ डिक्लेरेसन गरिदिन्छु भने नि, हामी फ्युचर डिक्लेरेसन गरिदिन्छौँ कम्पनीको, हामी कमानको अवस्थालाई बदलेर ल्याउँछौँ, परिवर्तन ल्याउनु भने हामी ल्याउँछौँ, हामी निस्किन्छौँ, हामी युवाहरू छौँ त, निस्किरहेको छौँ।
तर लिखित रूपमा चाहिँ दिनु पर्यो नि त।
लिखितमा दियोस्, हामी भोलिपल्ट भोलिदेखि यो कम्पनीको यो चियाको क्वालिटीलाई अझै बनाउनुको लागि हामी मरिहत्ते गर्न पनि तयार छौँ। हामी चिया कमान बन्द होस् भनेको छैनौँ, तर मालिक वर्गले पनि दासत्व चाहिँ हटाउनुपर्छ, यो शोषण चाहिँ हटाएको हुनुपर्छ, शोषण चाहिँ हटाएकै हुनुपर्छ।
मायाले संसार थाम्दैन, विश्वासले पनि माया
एक पक्ष हामी तिमीहरूलाई म विश्वास दिलाउनु थियो भने उहाँले चुपचाप दिलाउनु सक्नुहुन्थ्यो, पोहोर पनि 1% दिएर विश्वास जित्नु सक्थ्यो हाम्रो। पोहोर पनि त 1% हार्दाखेरि हामीले सिङ्गो युद्ध हारेको, योपालि त 4%मा आयौँ हामी, अर्को पालि 8%मा जान्छौँ, पर्सिपल्ट 8% पनि पाउँदैनौँ हामी। तब के गर्ने त? हाम्रोमा कुनै उपाय छैन, अडिग छौँ, अडिगै बस्नुपर्छ, यति नै भनाइ हो। हामी अडिग छौँ, अडिगै छौँ। तपाईँहरू अडिग हुनुहुन्छ नि?
लिखित रूपमा दिनुपर्छ। अन्त।
हाम्रो समस्या हो त्यो, हामी कुल्लीको समस्या हो यो।
हाम्रो समस्या हो।
हामीको यहाँ दुःख, हामी दिन रात 200मा त लडिरहेको, 200मा लडिराखेको छौँ। चित्त बुझ्दो हाम्रो देऊ भन्ने कुरो मात्रै हो।
दिन्छ कि दिँदैन?
पहिला पहिल्यै पतिमा उठाइहाल्छ उनीहरूको जति हामीले।
सायद कलकत्तै जानु परोस् तपाईँहरूको निम्ति कम्पनीलाई भेट्नु, म जान्छु। किन भन्नु त, तपाईँहरूको दिन्छ, तपाईँहरूको भलाइ हुन्छ भने जान्छु, दिन्न भन्नुहुन्छ भने म बन्द गरिदिन्छु भनेर म त्यहीँबाट त्यही रिपोर्ट लिएर आउँछु। तपाईँहरू के भन्नुहुन्छ त्यसमा? सहमत हुनुहुन्छ या हुनुहुन्न?
लु अहिले यसको लागि।